Much. Thank you. Thank you all for your warm welcome. आज हामी फक्ताङ्लुङ मिडिया हाउसद्वारा सञ्चालित एफटिएल अनलाइन टेलिभिजनद्वारा आयोजित YYSE स्टेट वान सिङ्गिङ आइडलको सम्पूर्ण टिम यति बेला धनकुटा नगरपालिका वडा नम्बर 1 मा रहेको यो मदरल्यान्ड सेकेन्डरी बोर्डिङ स्कुलको यो प्राङ्गणमा यति बेला निकै फरक माहौलमा, निकै रमाइलो माहौलमा र निकै एउटा उत्साहपूर्ण माहौलमा हामी रहेका छौँ। यो यतिखेरको माहौललाई, यतिखेरको यो मोमेन्टलाई वास्तवमा शब्दमा पनि वर्णन गर्न सकिँदैन। म विद्यार्थी भाइ बहिनीहरूलाई केही समय शान्त रहनको लागि please, I would like to request you all to be silent, please. Thank you so much, thank you. शान्तपूर्वक बस्दिनु भएकोमा धन्यवाद। कति शान्त, कति अनुशासित विद्यार्थी, यस्तो अनुशासित विद्यार्थी त मैले अहिलेसम्म देखेको पनि थिइनँ। I am very much impressed by you all. खै thank you भन्नुहोस् त। Good afternoon everyone. Good afternoon everyone.
खोइ सबैजनाले के अरे?
आज कति भागमा फुट्यो हामी जातकै कुरामा अल्झ्यो जान्न जानी जब संसार मिलिजुली एकै हुँदैछ। केटा कुन जातको मन पराइस, केटी कुन थरको तैँले भगाइस, किन यहाँ सबैलाई राज्य चाहिएको छ।
आयो, यताको आवाज आएन। कस्तो लाग्यो? लम्बी नै हाल्छ, तर पनि हामी छोट्याउने प्रयास गर्छौँ। र यसै क्रममा एफटिएल अनलाइन टेलिभिजनका अध्यक्ष डम्बर कुमार तुम्बापुज्यूलाई आजको यो कार्यक्रमको बारेमा र समग्र एसई स्टेट वान आइडलको बारेमा छोटकरीमा स्पष्ट पारिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु।
मोदरल्यान्ड हायर सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल सर, यसै स्कुलबाट एसई दिएका विद्यार्थी रश्मी शेर्पाका हजुरआमा, आमा, त्यसै गरेर यसै विद्यालयका शिक्षक शिक्षिका, कर्मचारी र सम्पूर्ण प्यारा भाइ बहिनीहरू, विद्यार्थी भाइ बहिनीहरूमा एफटिएल अनलाइन टेलिभिजनको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन। हामी आज धनकुटा जिल्लाको हिले मोदरल्यान्ड हायर सेकेन्डरी बोर्डिङ स्कुलमा आइपुगेका छौँ र हामीसँग रश्मी शेर्पा जो एसई स्टेट वान आइडलको टप 10 मा पुग्न सफल भएको छ। आज हामी यो SEE State One Singing Idol singing reality सोको प्रमोसनको क्रममा हामी हाम्रो टप 10 फाइनलिस्टहरूको स्कुल भिजिट क्रममा हामी आज मदरल्यान्ड बोर्डिङ स्कुल आइपुगेका छौँ। र सर्वप्रथम त म रश्मी शेर्पा लगायत यस स्कुल परिवार, प्रिन्सिपल सर लगायत सम्पूर्ण शिक्षक, कर्मचारी र विद्यार्थी भाइ बहिनीहरू साथै रश्मी शेर्पाको परिवारलाई हार्दिक बधाई दिन चाहन्छु। वास्तवमा रश्मिले 4-5वटा राउन्ड पार गरेर राष्ट्रिय स्तरका कलाकार प्रार्थना शाक्य लगायतको निर्णायकहरूको निर्णयबाट अघि पनि हाम्रो उद्घोषक मित्रले भनिसक्नुभयो, 180 भन्दा धेरै एप्रोक्सिमेटली 200 कन्टेस्टेन्टहरूबाट सेलेक्ट भएर 4-5वटा राउन्ड पार गरेर टप 10 मा पुग्न सफल रश्मी शेर्पा तपाईँहरूकै विद्यार्थी हो, यही स्कुलको छात्रा हुन् र भाइ बहिनीहरूकै दिदी हुन्। त्यसैले अब रश्मिले यही जेठ 31 गते ग्रान्ड फिनालीमा 10 जनासँग प्रतिस्पर्धा गर्दैछिन्। यो जेठ 31 गते धरानको सभागृह हलमा ग्रान्ड फिनाली हुँदैछ र यो ग्रान्ड फिनालीमा मुख्य निर्णायकको रूपमा नेपाली तारा दीपक लिम्बू, राष्ट्रिय स्तरका कलाकार प्रश्न शाक्य, पूर्व प्राज्ञ राजधामी सर, राम राजधामी सर, सङ्गीतकार विनायक राई सरको निर्णायक रहनुभएको छ उहाँहरू। र ती 10 जना कन्टेस्टेन्टहरू बीचमा कडा प्रतिस्पर्धा हुनेछ र त्यो प्रतिस्पर्धामा तपाईँहरूकै दिदी, यही स्कुलका विद्यार्थी, तपाईँहरूकै विद्यार्थी रश्मी शेर्पाले पनि प्रतिस्पर्धा गर्दैछ। र रश्मिलाई अब तपाईँहरूको सहयोगको, तपाईँहरूको हौसलाको, तपाईँहरूको साथको अब आवश्यकता परेको छ। र यिनले एसई स्टेट वान आइडलको टाइटल यदि जिती भने, विनर भइन् भने रश्मिले नगद रु 50,000, त्यति मात्र होइन, उनले +2 पढ्नको लागि एउटा उत्पादन भएको छ। मलाई विश्वास छ, प्रिन्सिपल सरले भन्नुभएको छ, अन्य विद्यार्थीहरू पनि 10 देखि मुनिका विद्यार्थीहरू पनि क्षमतावान छन्, प्रतिभावान छन् भन्ने सुनेका छौँ। वास्तवमा हामीले यो गुणस्तरीय शिक्षा हाम्रो चाहना, सङ्गीतसँगै सर्वाङ्गीण विकास हाम्रो कामना भन्ने मूल नाराका साथ यो कार्यक्रम एसई स्टेट वान आइडल हामीले आयोजना गरेका छौँ। एसई इक्जाम दिएर बसेका विद्यार्थी भाइ बहिनीहरूले आफ्नो लुकेर रहेको प्रतिभालाई, क्षमतालाई प्रस्फुटन गर्ने एउटा प्लेटफर्मको रूपमा रहोस् भन्ने हाम्रो उद्देश्यका साथ यो एसई स्टेट वान आइडल हामीले आयोजना गरेका हौँ। र आज यसै स्कुलका छात्रा रश्मी शेर्पा टप 10 मा पुग्न सफल भएको छ। यसमा म सम्पूर्ण स्कुल परिवार, विद्यार्थी भाइ बहिनी, शिक्षक शिक्षिका, अभिभावक सम्पूर्णलाई म धेरै धेरै बधाई दिन चाहन्छु, अग्रिम शुभकामना पनि दिन चाहन्छु। रश्मिलाई जिताउनुहोस्, रश्मिलाई यो वर्षको स्टेट वान सिङ्गिङ आइडल बनाउने अभियानमा लाग्नुहोस् भन्ने म तपाईँहरूलाई अनुरोध गर्दै म आफ्नो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद सर। एफटिएल अनलाइन टेलिभिजनका अध्यक्ष डम्बर कुमार तुम्बापुर सरले यहाँहरूलाई यो कार्यक्रमको बारेमा प्रस्ट्याएर रश्मिलाई भोट गर्नुहोला, जिताउनुहोला भन्ने अपिल गर्दै बिदा भइसक्नु भएको छ। यदि तपाईँ युट्युब चलाउनुहुन्छ भनेदेखि एफटिएल अनलाइन टिभी सर्च गर्नुहोला। योभन्दा अगाडि first audition, second audition, third audition, fourth audition सबै भिडियोहरू, रश्मिले गाएको भिडियोहरू सबै त्यहाँ तपाईँले देख्न पाउनुहुनेछ। नाम के हो बाबु?
प्रसन्न घिमिरे,
प्रसन्न घिमिरे। कति क्लासमा पढ्नुहुन्छ तपाईँ?
6 क्लासमा।
क्लास 6।
यस।
अहिले तपाईँ के भन्न आउनुभएको?
म रश्मि दिदीलाई भोट गर्ने कोड
तरिका। ल माइक्रोफोन पक्रेर कसरी भोट गर्ने म पनि सुन्छु।
S
SSI ज्यूलाई आफ्नो छोटो भनाइ राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर। यस एफटिएल अनलाइन टेलिभिजनका प्रबन्ध निर्देशक अथवा अध्यक्षज्यू र यो कार्यक्रमको प्रमोसनको लागि विशेष अभियान चलाएर हिँड्नुहुने यस अभियानका अभियन्ताज्यूहरू, विशेष गरेर यो रियलिटी सोको प्राविधिक संयोजक अथवा संयोजक अध्यक्षज्यू र अन्य यसै कार्यक्रमलाई लिएर आउनुहुने सम्पूर्ण विभिन्न जिम्मेवारी लिएर आउनुहुने सदस्यज्यूहरू र टप 10मा पर्नुहुने यसै विद्यालयको एसईई परीक्षा दिएर बसेकी रश्मी शेर्पाको हजुरआमा, आमा लगायत अरू जने सम्पूर्ण रिलेटिभ्सज्यूहरू, विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिका सहपाठी मित्रज्यूहरू र प्यारो विद्यार्थी भाइ बहिनीहरू, आज हाम्रो छाती फुलिएर यो विद्यालयभन्दा ठुलो भएको अवस्था छ। हामी गर्वले अति खुसी छौँ, किनकि हाम्रो विद्यालयमा अध्ययन गरेर एसईई परीक्षा दिएर बसेकी हाम्रो विद्यार्थी रश्मी शेर्पाले यस एफटिएल टेलिभिजनको विशेष इनिसिएसनमा त्यस्तै गरेर मैले देखिरहेको थिएँ यहाँ ब्यानरमा टाइटल स्पोन्सर वाइवाई, त्यस्तै गरेर अर्को युएन कलेजले आयोजना गरेको यो रियलिटी सोमा टप 10मा पर्न सफल भएकोमा हामी सम्पूर्ण विद्यालय परिवार गौरवान्वित छौँ। गर्वले हामी एकदम चाहिँ हर्षोल्लास छौँ, किनकि यो हाम्रो लागि, हाम्रो विद्यालयको लागि अति महत्त्वपूर्ण अचिभमेन्ट हो। सायद यस्ता टाइटलहरूमा कम्पिटिसन हाम्रो विद्यालयले धेरै ठाउँ गरेको हामीले सुनेका थियौँ र हामीले बुझेका पनि थियौँ, तर यसरी टप 10सम्म आउने वातावरण चाहिँ अहिलेसम्म हामीले अनुभूत गरेका थिएनौँ। यसपटक हाम्रो विद्यार्थी रश्मी शेर्पाले टप 10मा आफ्नो स्थान सेक्युर गरेको जुन हामी माझ चाहिँ अहिले समाचार आएको छ, हामी माझ जगजाहेर छ, त्यसले हामी बहुत गर्वान्वित र खुसी छौँ। यसका लागि एफटिएल टेलिभिजन र यो रियालिटी सो संयोजन गर्ने सम्पूर्ण आयोजक मित्रहरू र टेलिभिजनलाई हामी हार्दिक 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 आभार प्रकट गर्न चाहन्छौँ। र हाम्रो विद्यार्थी रश्मी शेर्पालाई अझै यति मात्रै होइन, अब ग्रान्ड फिनालेसम्ममा अरू उच्च सफलता हासिल गरून् अथवा त्यो रियालिटी सोको टाइटल नै हात सफल पार्न सकुन् भन्ने हाम्रो अग्रिम शुभकामना छ। हाम्रो विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूको तर्फबाट र शिक्षक सहपाठी मित्रको तर्फबाट। र यसरी हाम्रो विद्यालयलाई यहाँसम्म यो टाइटलको नामसँग जुन जोड्नको लागि यहाँहरूले यस टेलिभिजनले फक्ताङ्लुङ टेलिभिजन विशेष गरेर र जुन टाइटल अथवा रियलिटी सोको लागि संयोजन गर्नुहुने यसका संयोजक मित्रज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई फेरि पनि मेरो हार्दिक धन्यवाद र म आभार पनि प्रकट गर्न चाहन्छु। र आगामी दिनहरूमा पनि हाम्रा विद्यार्थीहरू अझै पनि प्रतिभाशाली छन्। हाम्रो विद्यार्थीहरूले हरेक क्षेत्रमा आफ्नो प्रतिभा चाहिँ के अरे प्रस्फुटन गर्ने मात्रै होइन, प्रतिभालाई चाहिँ देखाउन सक्ने क्षमता भएका विद्यार्थीहरू छन्। उनीहरूले यस्तो खालको प्लेटफर्म फेरि पनि पाउन्, फेरि पनि तपाईँहरूले आगामी दिनहरूमा फर्दर यस्ता प्रोग्रामहरूको अर्गनाइज गरेर हाम्रा विद्यार्थीहरूलाई आफ्नो चाहिँ के अरे प्रतिभाको चाहिँ के अरे प्रदर्शन गर्ने मौका तपाईँहरूले दिनुहोस् भन्ने विशेष आग्रहका साथ यहाँहरूलाई फेरि पनि म धन्यवाद प्रकट गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्ने म यहाँ समक्ष अनुमति चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ यस विद्यालयका आदरणीय प्रिन्सिपल प्रेम सुब्बा सरलाई। उहाँले यो कार्यक्रमको बारेमा आफ्नो धारणा व्यक्त गरेर र यो कार्यक्रमको थप सफलताको कामना गर्दै र रश्मी शेर्पालाई आगामी दिनमा थप थप सफलताको कामना गर्दै यहाँबाट बिदा भइसक्नु भएको छ। यहाँलाई धेरै धेरै धन्यवाद छ। र अब हामी कार्यक्रमको अन्तिम अन्तिममा आइपुगिसकेका छौँ। हाम्रा विद्यार्थी भाइ बहिनीहरूले एउटा कुरा सुन्नुहोस्। ए विद्यार्थी भाइ बहिनीहरू, एउटा कुरा सुन्नुहोस् है, सुन्नुहोस् है, ध्यान दिइकन सुन्नुहोस्, मन मनै गुन्नुहोस् अनि एसई आइडलको विनर चुन्नुहोस्, चुन्नुहोस् भन्दै अब हामी कार्यक्रमको अन्तिम अन्तिमतिर आइपुगेका छौँ। यो कार्यक्रमलाई सफल पार्नको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा यहाँका शिक्षक शिक्षिका, कर्मचारी, विद्यार्थी, त्यसै गरीका हाम्रा आदरणीय प्रिन्सिपल सम्पूर्णलाई एकमुष्ट रूपमा हार्दिक धन्यवाद र हार्दिक आभार प्रकट गर्न चाहन्छौँ। र यहाँबाट हामी अब बिदा हुने तर्खरमा छौँ, बिदा हुने अनुमति चाहन्छौँ। हवस् त, धन्यवाद। यति बेला हामीलाई देश तथा विदेशका विभिन्न भागहरूबाट एफटिएल अनलाइन टेलिभिजनमा प्रत्यक्ष रूपमा हामीलाई हेरिरहनु भएको छ। आज हामी YYSC स्टेट 1 सिङ्गिङ आइडलको टप 10 फाइनलिस्टका उनीहरू पढ्ने विद्यालयमा यति बेला हामी भ्रमण गरिरहेका छौँ। विभिन्न विद्यालयका उनीहरू पढ्ने विद्यालयका क्लिप्सहरू देखाइरहेका छौँ। यसै क्रममा हामी धनकुटा नगरपालिका वडा नम्बर 1 मा रहेको मदरल्यान्ड सेकेन्डरी बोर्डिङ स्कुलको प्राङ्गणमा छौँ र मदरल्यान्ड बोर्डिङ स्कुलका प्रिन्सिपल प्रेम सुब्बासँग हामी यो विषयवस्तुसँग कुराकानी गरिरहेका छौँ। सर, यहाँलाई एफटिएल अनलाइन टेलिभिजनमा स्वागत छ।
धन्यवाद।
यहाँले यो आफ्नो विद्यार्थी जुन रश्मी शेर्पा एसई स्टेट 1 आइडलको टप 10 मा पुग्नु भएको छ, योभन्दा अगाडि पनि उनी आउने गर्थिन्, झोला लिएर आउँथिन्, गेटबाट छिर्थिन्, पढेर जान्थिन्, यो क्रम जारी रहन्थ्यो। तर आज आउँदा र योभन्दा अगाडि आउँदा कस्तो पाउनु भएको छ र समग्रमा आजको यो माहौललाई कसरी वर्णन गर्नुहुन्छ यहाँले?
अभियसली योभन्दा अगाडि हाम्रो विद्यालयको आफ्नो कार्यक्रमहरूमा उनको प्रस्तुतिले पनि हामीलाई खुसी चाहिँ बनाउँथ्यो। उनी बडा चाहिँ ट्यालेन्टेड थिइन् र उनको चाहिँ गायनमा विशेष सोख थियो। उनी गाउने कुरामा जहिले पनि अगाडि फ्रन्ट लाइनमै देखिन्थिन् होइन। अब त्यतिखेरको हामीलाई अनुभूत चाहिँ के थियो भने आफ्नै विद्यार्थी आफ्नै स्कुलमा कार्यक्रम गर्दाखेरिको सामान्य नै लाग्थ्यो। तर आज जुन खालको माहौल यहाँ देखिएको छ, जुन खालको माहौल हाम्रो विद्यार्थी मेधावी विद्यार्थीले लिएर आएकी छिन्, यसले चाहिँ वास्तवमै हामीलाई र म व्यक्तिगत मलाई एकदम धेरै खुसी लागेको छ, धेरै खुसी छु। र हाम्रो विद्यालय परिवार र विद्यार्थी भाइ बहिनीहरू सम्पूर्ण विद्यालय परिवार नै हामी धेरै खुसी र गर्वान्वित छौँ। हामीलाई एकदम धेरै खुसी लागेको छ। जुन खालको चाहिँ उनले चाहिँ जुन रियालिटी सोमा टप 10मा आफ्नो नाम अथवा आफूलाई स्थापित गर्न सकिन्, यो हामीलाई धेरै खुसीको कुरा हो।
यहाँले जब पहिलोपटक सुन्नुभयो तपाईँको विद्यार्थी जसले 75 सालको एसई परीक्षा दिएकी थिइन् र एसई स्टेट 1 आइडलमा भिड्दैछन् भनेर जुन दिन सुन्नुभयो, यहाँलाई लागेको थियो कि टप 10मा पुग्छिन् जस्तो लागेको थियो कि थिएन?
मलाई टप 10मा चाहिँ होइन, तर केही अडिसनहरूको चाहिँ प्रतिस्पर्धामा चाहिँ यिनी उत्रिन सक्छिन् भन्ने मेरो विश्वास थियो, किनकि उनले आन्तरिक विद्यालयको सिङ्गिङ आइडल अथवा सिङ्गिङ कम्पिटिसनमा पनि केही टाइटलहरू जितिसकेको कारणले गर्दाखेरि उनको टप 10मै नभए पनि केही चाहिँ अडिसनहरूमा अथवा केही स्टेज चाहिँ पार गर्छिन् भन्ने मलाई चाहिँ पूर्ण विश्वास थियो।
अन्तिममा के भन्न चाहनुहुन्छ रश्मी शेर्पालाई समग्र यो कार्यक्रमको बारेमा?
उनलाई यस रियालिटी सोको ग्रान्ड फिनालेमा उनको सफल होस्, उनले विजय प्राप्त गरून्। उनी त्योभन्दा मात्रै होइन, राष्ट्र स्तरको चाहिँ के अरे प्रतियोगिताहरूमा पनि उनले चाहिँ के अरे प्रथम स्थान हासिल गरून् भन्ने मेरो विशेष शुभकामना र मेरो शुभेच्छा छ।
धन्यवाद सर।
धन्यवाद।
भर्खरै हामीले कुरा गऱ्यौँ मदरल्यान्ड सेकेन्डरी बोर्डिङ स्कुलका प्रिन्सिपल प्रेम सुब्बासँग। अब हामी हाम्रा टप 10 फाइनलिस्ट मध्येका एक रश्मी शेर्पाको चाहिँ हजुरआमा हुनुहुन्छ, हामी उहाँसँग कुराकानी गर्न लागिरहेका छौँ। हजुरआमा, यहाँलाई हाम्रो एफटिएल अनलाइन टेलिभिजनबाट हो, यहाँलाई स्वागत छ।
नमस्कार।
आराम हुनुहुन्छ?
आराम।
हजुरलाई थाहा थियो कि तपाईँको नातिनीले यो गाउने प्रतियोगितामा चाहिँ भिडेको छ भनेर हजुरलाई थाहा थियो कि थिएन?
थियो थियो त्यहाँ फर्म भर्यो, अनि फर्म भर्यो, म गाउँछु भन्यो।
थियो। अहिले टप
अनि मैले स्कुलमा नि गएको, म गाउँछु भन्यो। अब गएन त, अब गीत गाउँछस् भने किन थुन्नु। मैले टिभीमा हेरेको थिएँ कि एउटा आइमे के कसैले गीत गाउनु दिएन, आफै लुकी लुकी गएर गीत गाएर भागेर गएर मैले यस्तो सफलता भएँ भनेको सुनेको, किन लुक्नु किन भाग्नु, जा भने मैले, जा गा गीत भनेर
सुरुमा यो 1 नम्बर प्रदेशका 6-7वटा जिल्लाबाट 180 भन्दा बढी भाग लिने थिए।
थिएँ।
अब 180 जना मध्ये अहिले उत्कृष्ट 10 जनामा परेकी छन्। तपाईँलाई कस्तो लागेको छ?
मलाई कस्तो लागेछ, माथि भगवान् रहेछ, भगवान्ले अगाडि लग्यो, त्यसको अलिकति लेखेको पनि होला भन्ने मेरो चाहिँ त्यसैमा धारणा छ। मेरो नातिनी उँभै जितेर जाओस्, सबैभन्दा उँभै उच्चै भएर जाओस् भन्ने मेरो त्यो धारणा छ।
अब यो स्कुल पढ्दाखेरि घरमा के गर्थिन् उनले? चाहिँ गीत गाउँथिन् कि अथवा?
आएर
हजुर,
यस्तो के केहरू त यहाँ अब सरहरूले दिएर लिएर सजाइराखेको छ।
एकछिन एकछिन। पहिले स्कुल पढ्दाखेरि स्कुल आउँथिन् जान्थिन् होइन, अनि घरमा चाहिँ गाउने गुनगुनाउने त्यस्तो के थियो, के गर्थिन्, मैले यो सोध्दैछु।
काम गर्ने बेला गर्ने, काम नभएको बेला गुनगुनाउँथे, काम चाहिँ भएको बेला काम गर्थ्यो।
अनि गुनगुनाउँदाखेरि के गुनगुनाएको, पढ्नु पर्दैन भन्नुहुन्थ्यो कि तपाईँले के भन्नुहुन्थ्यो?
अब पढ्ने बेला पढ्छु, गीत गाउने बेला गीत गाउँछु भन्छन् है। अनि त्यसो भन्ने उसलाई अब त्यो केटी बिना फोन नहुने, फोन पनि अब थिएन, त्यसै अब कसैको भेट्यो भने यसो खसखुसु पार्यो, त्यस्तै थियो।
अनि अब अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँको नातिनीलाई?
अब मेरो नातिनी अब यतिसम्म पुगिसकेपछि भगवान्ले र हजुरहरूको साथले उँभै जाओस् भन्ने मेरो मन छ।
हवस्, धन्यवाद हजुरआमा।
तपाईँहरूको साथ परोस्, उँभै जाओस् भन्ने मेरो धारणा छ।
हवस्, धन्यवाद। यसै गरी हाम्रो एससी स्टेट वान सिङ्गिङ आइडलको टप 10मा पर्न सफल फाइनलिस्ट मध्येको एकजना रश्मी शेर्पा पढेको स्कुल मदरल्यान्ड सेकेन्डरी बोर्डिङ स्कुलको प्राङ्गणमा छौँ र आज 76 साल ज्येष्ठ 16 गते बिहिबारको दिन उनी आफ्नो विद्यालयमा आएका छन्। हाम्रो एफटिएल अनलाइन टेलिभिजनको टिमै यहाँ आएको छ र रश्मी शेर्पा यहाँलाई कार्यक्रममा स्वागत छ।
Thank you so much.
आज अरू बेला पनि यहाँ आउनुहुन्थ्यो, पढ्नको लागि आउनुहुन्थ्यो, झोला बोकेर आउनुहुन्थ्यो, पढ्नुहुन्थ्यो, जानुहुन्थ्यो र आज जुन रूपमा आउनुभएको छ, स्वागत पाउनुभएको छ, यहाँलाई कस्तो लागिरहेको छ?
मलाई निकै गर्व फिल भइरहेको छ। जबदेखि म यो प्रोग्राममा गएँ तब आफूभित्र धेरै चेन्जेस पाएको छु र निकै कुराहरू अनुभव गरेको छु र आफूभित्र अलिकति कन्फिडेन्ट पनि बढेको छ।
आज चाहिँ यो स्वागत पाउँदा कस्तो लागिरहेको छ यहाँ?
मलाई निकै आफूप्रति गर्व लागिरहेको छ।
अनि अब के भन्न चाहनुहुन्छ, अब यो एससी स्टेट वान आइडलको बारेमा के भन्न चाहनुहुन्छ
तपाईँहरू सबैजनाले धेरै माया र सपोर्ट गरिदिनु भयो अनि पछि पनि यसरी नै माया र सपोर्ट गरिदिनु होला।
र भोटको लागि पनि के अपिल गर्न चाहनुहुन्छ
दर्शक महानुभावहरू जसले यहाँ हेरिदिनुहुन्छ, मेरो नाम रश्मी शेर्पा हो र मलाई भोट गर्नको लागि हजुरहरू आफ्नो म्यासेज बक्समा गई capital SSI space 6 type गरी 35005मा सेन्ड गर्न सक्नुहुनेछ। धन्यवाद।
र अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म मेरो शिक्षक शिक्षिका लगायत सम्पूर्ण साथीभाइ अनि हजुरहरूको एफटिएल अनलाइन टिभीहरू सबैजनालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसको कारणले म यहाँसम्म पुग्न पाएको छु।
धन्यवाद छ यहाँलाई।
Thank you.
आदरणीय दर्शक महानुभावहरू, एफटिएल अनलाइन टेलिभिजनको आयोजनामा एसई स्टेट वान सिङ्गिङ आइडलको आज हामी टप 10 फाइनलिस्ट अध्ययन गर्ने विभिन्न विद्यालयको भ्रमण गर्ने क्रममा हामी धनकुटा जिल्लामा रहेको धनकुटा नगरपालिका वडा नम्बर 1 मा रहेको मदरल्यान्ड सेकेन्डरी बोर्डिङ स्कुलको प्राङ्गणमा छौँ यति बेला र यहाँ हामीले एउटा सानो कार्यक्रमको पनि आयोजना गरेका थियौँ, जुन कार्यक्रममा चाहिँ रश्मी शेर्पाले आफ्नो भोटको लागि अपिल गर्नुभएको थियो र यसै सिलसिलामा हामी अब अर्को विद्यालयतर्फ जान लाग्दैछौँ।